अनि तराईमा त बामदेव गौतमले गएर बिना पैसा बिना ढेउवाको विदेश पठाउँछु भनेर भनेको रहेछ त। जनता जान्न चाहन्छ नि त आफै भन न बुढा, भन्ने भए भन नत्र नभन, म त सुते।
देश के अंदर या देश के बाहर बिना ढेउवा के free visa, free ticket। Free के मतलब बिना ढेउवा के, बिना ढेउवा के भिसा मिलते, बिना ढेउवा के टिकट मिलते, बिना ढेउवा के काठमांडू में तालीम मिलते।
दाइ।
हजुर भाइ।
यसपालि चुनावमा चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मैले चाहिँ रबि लामिछानेलाई चाहिँ सपोर्ट गर्ने हो र घर परिवारलाई पनि रबि लामिछानेलाई नै भोट हाल्नुपर्छ भनेर चाहिँ भन्नुपर्छ।
अनि
कति चाहिँ यी
के कारण छ त अनि रबि लामिछानेलाई भोट हाल्ने कारण?
कारण भनेको उनीहरू भनेको अलिक युवा पुस्ताका र अलि राम्रो व्यक्ति जस्तो लाग्छ। अनि यस्ता यस्ती नयाँ पिँढीहरूलाई चाहिँ एकचोटि अवश्य पनि हामीले मौका दिनुपर्छ, हेर्नुपर्छ। यी जब चाहिँ त्यो 50-60 वर्ष, 70-80 वर्ष पुगेका पिण्ड खान लागेका बुढाहरूलाई चाहिँ कति नै चाहिँ रक्सी र मासुमा कति बिक्नु यार। जनताहरू अलिकति सचेत भएर यस्ता यस्ती रबि लामिछाने जस्ताहरूलाई चाहिँ छान्ने प्रयास गर्नु होला।
अनि तराईमा त बामदेव गौतमले गएर बिना पैसा बिना ढेउवाको विदेश पठाउँछु भनेर भनेको रहेछ त।
विदेश त्यो विदेश चाहिँ भन्ने कुरो अब त्यस्ता त्यस्ती नेताहरूको त झन् विश्वास गर्नु नै भएन नि।
त्यसमा केही भन्नु छ?
देशमै चाहिँ सबै मिलेर केही रोजगारी सिर्जना गरौँ, कुनै राम्रो फ्याक्ट्रीहरू चाहिँ हामी चाहिँ लगानी गर्छौँ, त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ जागिर दिन तयार छौँ भन्ने जस्तोलाई चाहिँ दिने हो। त्यो चाहिँ विदेश पठाइदिन्छु भन्नेहरूलाई पनि भोट दिन हुन्छ? आफ्नो परिवार छोडेर चाहिँ विदेश पलायन हुनु मन कसलाई हुन्छ र? अनि त्यस्तो नेताहरूको पछि लाग्नु हुँदैन हेर साथीहरू।
अरे बिना ढेउवाको विदेश पठायो। नमस्कार, अब सुन्नुहोस् आजको मुख्य समाचार। केपी ओली र गगन थापा मिलेर शेरबहादुर र प्रचण्डलाई सेतो सिमेन्ट भनेर खरानी बेचेको आरोप। जाबो खरानी र सेतो सिमेन्ट पनि चिन्न नसक्ने मुला साग नेता भन्दै बेच्नेलाई छोडेर खरिद गर्नेलाई नै पक्राउ। अब पुरा समाचार सुन्नुहोस् ऋषि धमलाबाट।
भन्नुहोस् न तपाईँ।
भन्दिनँ म त।
किन?
ए झ्याउला छ।
जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ नि त आफै भन न बुढा, भन्ने भए भन नत्र नभन, म त सुते।